दुईटा हात्ती जस्ता पार्टीहरू सरकारमा छन्, तर काम मुसाले जस्तो गर्छन्, मुसाले जतिको पनि गर्न सक्दैन। यो प्रकारको परिस्थिति छ आज। देश राजनीतिक रूपले पनि सङ्कटग्रस्त छ, आर्थिक रूपले पनि सङ्कटग्रस्त छ, सामाजिक र सांस्कृतिक रूपले पनि सङ्कटग्रस्त छ, राष्ट्रियता पनि सङ्कटग्रस्त छ। देशका अनेक भागमा बाहिरबाट अनेक ढङ्गले घोप्ने कामहरू भइरहेको छ। महाकालीको सिमानामा घोप्दैछन्, त्यस्तै अनेक ठाउँहरूमा यस्ता कुराहरू भइरहेका छन्। तर यो सरकार कानमा ठेडी राखेर बसिरहेको छ, चाहिँ चुइँ केही गर्दैन, बरु मुसा चाहिँ चुइँ गर्छन् तर सरकार चाहिँ चुइँ गर्दैन। यस्तो अवस्थाबाट यो देश गुज्रिरहेको छ। भर्खरै बजेट आयो, आम जनताको हितमा के पनि छैन त्यो बजेट। न भूमि सुधारका कुराहरू छन्, न कृषि क्रान्तिका कुरा छन्, न यो देशलाई राष्ट्रिय औद्योगिकरण गर्ने दिशामा केही गर्ने कुराहरू छन्। बजेटमा आम जनताले चाहेको केही पनि छैन। एकदमै परम्परागत ढङ्गको बजेट छ। हिजो लोकेन्द्रबहादुर चन्दले ल्याएदेखिका बजेटहरू यसो हेर्ने हो भने तिनै कुराहरूमा केही तलमाथि संशोधन गर्ने बाहेक अरू कुराहरू त्यसमा केही पनि छैन। जबकि यो देश हर प्रकारका सङ्कटहरूबाट ग्रस्त छ। यो सङ्कटहरूको समाधान गर्ने माग देशव्यापी रूपमा उठिरहेको छ। हिजो अस्तिसम्म शिक्षकहरू आन्दोलनमा थिए, केहीको माग पुरा गर्यो, केहीको माग पुरा गर्यो। मागै पुरा गर्ने हो भने समग्रको पुरा गर्नु पर्थ्यो, गरेन। चिकित्सकहरू सडकमा छन्, आन्दोलन भइरहेको छ। लघुवित्तहरू त्यसबाट पीडित भएका जनता सडकमा छन्। एकपछि अर्का जनताका विविध सेक्सनहरू अहिले पनि आन्दोलित भइरहेका छन्। कमरेडहरू, आवश्यकता पर्दा अघि हाम्रा पूर्ववक्ता कमरेडहरूले भने जस्तै यदि जनजाति समुदायमाथि पनि यो सरकार यस्तै हेपाइकै काम गर्छ भने तपाईँ हामीले पनि आन्दोलनमा उत्रनु पर्ने स्थिति आउँछ। त्यसो हुनाले यो देश अब बिस्तारी बिस्तारी फेरि अर्को जनआन्दोलनको आँधी सिर्जना गर्नुपर्ने हो कि भन्ने दिशातर्फ अगाडि बढ्दैछ कमरेडहरू। यस्तो बेलामा तपाईँहरूको यो दोस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन भइरहेको छ। यो उद्घाटन भएपछि स्वाभाविक रूपले तपाईँहरूका सामु धेरै कार्यभारहरू छन् र हामीले धेरै विषयहरूमा बहस छलफल पनि गर्नुपर्ने आवश्यकता छ। देशको यो जटिल परिस्थितिलाई कसरी समाधान गरेर अगाडि बढ्ने, साँच्चै नै आजका समस्याहरू समाधान गर्दै हामीले यो देशलाई वैज्ञानिक समाजवादको उचाइमा कसरी पुर्याउने, आज साँच्ची नै चुनौतीपूर्ण समस्याहरू तपाईँ हाम्रा सामु छन्। ती समस्याहरूलाई समाधान गर्दै तपाईँ हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। तपाईँ हाम्रो देश साँच्चै भन्ने हो भने एउटा सुन्दर रङ्गी चङ्गी फुलहरू फुलिरहेको फुलबारी जस्तै हाम्रो देश 126 जातिका जनताहरू रहेको देश हो र यो देश साँच्ची नै एउटा रङ्गीन देश छ। हाम्रो देशको इतिहास मात्र पनि 3000 वर्षभन्दा लामो इतिहास रहेको देश हो। यो 3000 वर्षभन्दा अगाडिदेखि हाम्रा पुर्खाहरूले यो देशलाई निर्माण गर्दै आएका छन्, यो देशको सभ्यता श्रृङ्खला विकास गर्दै आएका छन्। तपाईँ हामीलाई थाहा छ, यो संसारमा चारवटा प्रमुख मानव प्रजातिहरू पछिल्लो अवधिमा रहे। त्योभन्दा अगाडि अनेकन थिए अझै, तर पछिल्लो अवधिमा रहेका चारवटा प्रजातिहरू, जसलाई हामी आर्य प्रजाति पनि भन्छौँ, मङ्गोल प्रजाति पनि भन्छौँ, अनि निग्रो प्रजाति पनि भन्छौँ, अस्ट्रिक प्रजाति पनि भन्छौँ। यी चारवटै प्रजातिका जनताहरू विभिन्न कालखण्डमा यो नेपाल भूमिमा आएका रहेछ, नेपाल भूमिमा आएर बसोबास गरेका रहेछ। घुम्दै आउने क्रममा पनि त्यो क्रममा केही केही हिस्साहरू चाहिँ नेपालमै बसे। क्रमशः उनीहरूका सन्ततिहरू विकसित हुँदै गए।
यही विकसित हुँदै जाने क्रममा तपाईँ हाम्रो देश चाहिँ विगतमा अनेकन मानव प्रजातिको यो डुल्दै घुम्दै जाने बाटोमा पनि पर्दो रहेछ। त्यो कारणले गर्दा अनेक प्रजातिका मान्छेहरू यहाँ आएर बसोबास गर्ने, सभ्यता विकास गर्ने अवस्था बनेको रहेछ। त्यसो हुनाले हाम्रो देशमा यो सानो सानो देश भए पनि अरू ठुला देशको तुलनामा हाम्रो देश सानो मानिन्छ। हाम्रा छिमेकीहरूको तुलनामा हामी सानो देश मान्छौँ। यो सानो देश भए पनि हाम्रो देशमा अहिले हामीले मानेको 126 जातिका जनता छौँ, जसभित्र करिब 60 समुदाय चाहिँ आदिवासी समुदाय भनेर हामी मान्ने गर्छौँ। त यो यस्तो प्रकारको एउटा रङ्गी चङ्गी विविधता भएको देश हो। मानवीय हिसाबले पनि विविधतै विविधताले भरिएको देश हो हाम्रो। प्राकृतिक हिसाबले पनि विविधतै विविधता भरिएको देश हो यो। सांस्कृतिक हिसाबले पनि विविधतै विविधताले भरिएको देश हो यो। यो देश यसरी एउटा विविधताले जुन भरिएको छ त्यो हाम्रो सम्पदा हो कमरेड। यो राष्ट्रका अनेक सम्पदाहरू छन्। हामीसँग खानी सम्पदा छ, पानी सम्पदा छ, अनेक सम्पदा छन्। त्यसमध्ये यो मानव सम्पदा जुन हो, विविधतापूर्ण मानव सम्पदा, यो सम्पदा तपाईँ हाम्रो असाध्यै अनमोल सम्पदा हो। हेर्नुहोस्, यो सम्पदाको सुरक्षा गर्नु, यो सम्पदाको विकास गर्नु, यो सम्पदालाई समृद्ध बनाउनु हामी सम्पूर्ण यो देशमा भएका सम्पूर्ण मानव जातिको साझा कर्तव्य हो। त्यसमाथि अब यो देशलाई अगुवाई गर्न चाहने राजनीतिक पार्टी र राजनीतिक नेताहरूको झन महत्त्वपूर्ण कर्तव्य बन्छ। यो कर्तव्यलाई पालना गरेर मात्रै हामीहरू देशलाई रूपान्तरण गर्दै वैज्ञानिक समाजवादसम्म पुर्याउन सक्छौँ। त्यसैले हामी यसरी बसोबास त गर्दै आयौँ। यो बसोबास गर्दै आउने क्रममा हाम्रो समाजमा अनेक प्रकारका राजनीतिक व्यवस्थाहरू एकपछि अर्का बन्दै पनि गए, परिवर्तन हुँदै पनि गए। अनि त्यसरी परिवर्तन हुने क्रममा हामी एकदम प्राचीन कालदेखि यहाँसम्म आइपुग्दाखेरि धेरै श्रृङ्खलाहरू पार गरेर हामी आएका छौँ, हैन। पहिले किराँत शासन पनि थियो यही उपत्यकाभित्रै, त्यसपछि लिच्छवीकाल आयो, त्यसपछि मल्लकाल आयो, अनि त्यसपछि नेपाल एकीकरण भयो। नेपाल एकीकरण हुँदाखेरि पनि हाम्रो देशका सबै जाति जनजातिका जनताहरू, आदिवासी जनताहरू सबै मिलेर यो देशलाई एकीकरण गरेको। नेपाल राज्य तपाईँ हामीले साझा राज्य बनायौँ। यो साझा राज्य हो, हामी सबैको साझा राज्य हो र यो राज्यमाथि हामी सबैको समान अधिकार छ। खालि केही मुठीभर धनाढ्यहरूको अधिकार मात्रै होइन, केही मुठीभर अधिकार सम्पन्न जातिहरूको मात्र होइन, तब हामी सबैको यो साझा अधिकार भएको राज्य यो हो र हुनुपर्छ। तर लामो समयसम्म धेरै जातिका जनताहरूलाई र वर्गका जनताहरूलाई शोषण, उत्पीडन, अन्याय र अत्याचार गरियो यो देशमा। सामन्तवादको कालमा व्यापक अन्याय र अत्याचार गरियो। तपाईँ हामीलाई थाहा छ राणा शासनको काल, त्यो 104 वर्षको कालखण्डमा व्यापक शोषण दमन मात्रै भएन, व्यापक रूपले विभेदका कुराहरू पनि भए। त्यस पछाडि 7 सालमा एउटा परिवर्तन त भयो, त्यो परिवर्तन पछि पनि त्यो शोषण र विभेद दुइटै जारी रहे। वर्गीय शोषण पनि अनि जातीय, भाषिक, सांस्कृतिक विभेदका कुराहरू पनि जारी रहे। त्यसपछि 46 सालको परिवर्तन आयो। पञ्चायतकाल त झन् विभेदै विभेदको काल हो त्यो। 46 सालको परिवर्तन आयो, अलिक उघारो वातावरण त आयो, अलिक परपर देखिन सक्नेसम्म भयो, तर फेरि पनि वर्गीय शोषण जारी रह्यो र यी विभेदका कुराहरू पनि जारी रहेका कमरेडहरू अन्त्य भएन। पुँजीवादी सुधार थियो, त्यो पुँजीवादी सुधारले तपाईँ हामीलाई त्यो मुक्ति दिन सकेन। खालि केही केही हक अधिकारहरू दियो, अलिकति बोल्ने हक, अलिकति सङ्गठित हुने हक आदि कुराहरू पक्कै दियो हामीलाई, तर शोषणबाट मुक्ति हुने, विभेदबाट मुक्ति हुने अधिकार हामीलाई दिएन। 62-63 को क्रान्ति भयो, त्यो पुँजीवादी जनवादी क्रान्ति हो। त्यो क्रान्ति भयो, गणतन्त्र स्थापना भयो, नयाँ संविधान पनि बन्यो।
त्यो नयाँ संविधान बनिसकेपछि पनि अब यो परिवर्तन भएको हामीले करिब 20 वर्ष पुरा हुन थाल्यो, 19 वर्ष पार गऱ्यौँ हामी। यो 19 वर्षको अवधिमा पनि हाम्रो देशका आम जनतामाथि भएका शोषणहरू, दमनहरू, अन्याय र अत्याचारहरू अलिकति पनि कम भएका छैन। हिजो सामन्ती शोषण थियो, अदिया, ठेक्का, कुत, ब्याज मरौनी, यी चार प्रकारका शोषण व्यापक जनतामाथि गरिन्थ्यो, आम आदिवासीमाथि पनि गरिन्थ्यो, आम जनजातिहरूमाथि पनि गरिन्थ्यो, जमिनदारहरूले गर्थे यो शोषण। 62-63 को परिवर्तनपछि कमेन्टहरू त्यो जमिनदारी शोषण चाहिँ अन्त्य भयो। अहिले हामीसँग अदियाको शोषण, ठेक्काको शोषण, कुतको शोषण करिब करिब समाप्त भयो। तर अहिले पुँजीवादी शोषण व्यापक रूपले फैलिएको छ। वित्तीय शोषण, आर्थिक शोषण, अनेक प्रकारका नयाँ नयाँ शोषणका रूपहरू अहिले थोपरिँदै गएका छन्। पहिलेभन्दा भयावह छ अहिलेको शोषण। पहिले जमिनदारले चक्रवृद्धि ब्याज लिन्थ्यो, अहिले ब्याङ्कले। हिजोको जमिनदार अहिले ब्याङ्क भयो। हेर्नुहोस्, गाउँ गाउँमा ब्याङ्कका शाखाहरू छन्, तर ती ब्याङ्क जनताको हितमा भन्दा पनि तिनीहरू त्यो पुँजीपतिहरूको हितमा छन्। जनताको हितमा हाम्रा ब्याङ्कहरूले अहिलेसम्म काम गर्न सकेन। ती ब्याङ्कहरूलाई जनताको हितमा काम गराउनुको लागि कुनै सरकार आए पनि त्यो काम गराउन सकेन, त्यो अवस्था भएको छ। त्यस कारणले गर्दा आम जनताको जीवन झन्झन गरिब हुँदै गएको छ, झन्झन एउटा गरिबी बढ्दै गएको छ। त्यसमाथि पनि जातिहरू र अझ आदिवासी जनजातिका जनताहरूमा झन् बढी शोषण बढेको छ। कतिपय आदिवासी जनजातिहरू भनेको सम्पूर्ण रूपले भूमिहीन या गरिब या मध्यम किसानका जनता मात्रै छ। उनीहरूभित्र कुनै ठुलो पुँजीपति छैन, उनीहरूभित्र कुनै ठुलो जमिनदार पनि जन्मिएन। उनीहरू आम रूपमा किसान जनता हुन्, शोषणमा परेका जनता हुन्। त्यसो हुनाले ती जनतामाथि आम रूपमा शोषण छ र यो आदिवासी महासङ्घले तपाईँ हामी जो आदिवासी भनेर भनिरहेका छौँ, यी आम रूपमा नेपालमा शोषण र उत्पीडनमा परेका आम जनता हौँ भन्ने कुरालाई हामीले अझै गहिरो गरी आत्मसात गर्नुपर्छ। र तपाईँ हामी जबसम्म एकताबद्ध हुँदैनौँ, जागरुक हुँदैनौँ, सङ्गठित हुँदैनौँ र वैज्ञानिक समाजवादले मात्रै हाम्रा समस्याहरू समाधान गर्छ भन्ने कुराहरूमा सचेत हुँदैनौँ, तबसम्म हाम्रा समस्याहरू समाधान गर्न सकिँदैन। कमरेडहरू, अहिले दुईटा पार्टीको सरकार छ। एउटा पार्टी पुँजीवादी पार्टी हो, दलाल पुँजीपति वर्गको पार्टी हो। त्यो पार्टीले यो जनताका समस्याहरू समाधान गर्ला भनेर आम जनताले सोचेकै छैन, किनभने उनीहरूले त्यो समस्या समाधान गर्ने कुनै उनीहरूसँग नीति पनि छैन, उनीहरूसँग कार्यक्रम पनि छैन। हिजो पनि थिएन, अहिले पनि छैन। यो अहिले बजेट आयो, त्यहाँ पनि छैन। तर यो बजेट त नेपाली कङ्ग्रेसको मात्रै त होइन, यो त यो 7वटा पार्टी पनि छन् क्यारे त्यहाँ सरकारमा। त्यसमा त्यो दोस्रो ठुलो पार्टी यो नेकपा एमाले हो। त्यो नेकपा एमालेको नेतृत्वले ल्याएको यो नीति र कार्यक्रम। तर यो नीति र कार्यक्रममा पनि काङ्ग्रेसको नीति र कार्यक्रमभन्दा भिन्न केही पनि छैन, केही भिन्न कुराहरू आउन सकेन। यो दुःखद कुरा हो। र यो पार्टीले पनि अब यो देशमा शोषण अन्यायमा परेका जनताहरू, जातिहरू र आदिवासीहरूका समस्याहरू समाधान गर्न सक्दैन है भन्ने कुरा हिजोको घोषणाले प्रष्ट भयो कमरेडहरू, अझ बढी प्रष्ट भयो। त्यसो हुनाले तपाईँ हामीले फरक बाटो हिँड्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले अझ गहिरो गरी प्रष्ट हुनुपर्ने आवश्यकता छ। त्यसैले अहिले जुन व्यवस्था चलिरहेको छ यो देशमा, यो पुँजीवादी सङ्घीय गणतन्त्र हो। पुँजीवादी सङ्घीय गणतन्त्र, पुँजीवादी सङ्घीय गणतन्त्रले जनताका आधारभूत समस्या समाधान गर्न सक्दैन। पुँजीवादी व्यवस्था आफै शोषणको व्यवस्था हो। शोषणको व्यवस्थाले शोषण अन्याय अन्त्य गर्न सक्दैन, अन्याय अत्याचारलाई समाप्त पार्न सक्दैन। त्यसकारणले यो व्यवस्थासँग लडाइँ चाहिँ हामीले गर्ने हो, मागहरू हामीले राख्ने हो, सङ्घर्ष हामीले गर्ने हो। तर यही व्यवस्थाले हल गर्ला कि भनेर आशा गर्न थाल्यौँ भने हामी निराशामा पुग्छौँ।
त्यसैले हामीले यो व्यवस्थालाई बदलेर जबसम्म समाजवादी व्यवस्थामा पुग्दैनौँ तबसम्म हाम्रा आधारभूत समस्याहरू समाधान हुँदैन। त्यसैले 62-63मा पुँजीवादी जनवादी क्रान्ति भयो नेपालमा र त्यो क्रान्ति भइसकेपछि 20 वर्ष पुग्न लाग्यो, जनताका समस्या समाधान भएका छैनन्। त्यसैले समाजवादी क्रान्ति अबको अनिवार्य आवश्यकता भयो भन्ने कुरा यसले पुष्टि गर्यो कमरेडहरू। त्यसो हुनाले अब समाजवादी क्रान्तिको बाटोबाट हामीले समाजवाद स्थापना गर्नुपर्ने हुन्छ। हाम्रो देश यस्ता रमाइला, सुन्दर, सभ्य, सुसंस्कृत जातिहरू भएको देश हो। यी जातिहरूका अलग अलग पहिचानहरू छन्। यो पहिचानहरूको संरक्षण गर्ने हो भने पुँजीवादी व्यवस्थाबाट आशा गर्ने काम छैन कमरेडहरू। हामीले हाम्रो पहिचान संरक्षण गर्नको लागि पनि अब आवश्यक पर्यो के को भन्दा समाजवादी व्यवस्थाको। त्यो समाजवादले मात्रै हाम्रा चाहिँ नि सम्पूर्ण पहिचानहरूलाई संरक्षण गर्न सक्छ। जस्तो अघि पासाङ शेर्पाले केही प्रश्नहरू उठाउनु भयो यहाँ, म त्यो प्रश्नतिर अहिले जान चाहन्न किनभने हामीसँग समय छैन। बरु म उहाँहरूलाई के निम्ता गर्छु भने कमरेड पासाङ शेर्पालाई तपाईँ लगायत अरू 15-20 जना तपाईँहरू यो जनजाति महासङ्घका नेताहरू एक ठाउँमा भेला गर्नुहोस् या मलाई बोलाउनुहोस् या म कहाँ आउनुहोस्, तपाईँले उठाएका जति पनि सवालहरू छन् हामी त्यसमा बहस गरौँ, छलफल गरौँ। अहिले हाम्रो दृष्टिकोणलाई त्यसले क्लियरिटी बनाउने कुराहरूमा हामीले एक आपसमा छलफल गरेर मद्दत गर्न सक्छ। म यहाँ के कुरा मात्रै अहिले उठाउनु खोजेको भन्दाखेरि चीनमा 1911मा एउटा क्रान्ति भएको, त्यो पुँजीवादी जनवादी क्रान्ति नै हो। त्यसले गणतन्त्र स्थापना गर्यो चीनमा, तर सामन्तवाद समाप्त गरेन, मात्र गणतन्त्र आयो, पार्लियामेन्ट आयो, गणतन्त्र आयो, तर त्यसले आम चीनलाई चाहिँ नि त्यो सामन्तवादका जकडहरूबाट मुक्त गर्नै सकेन। त्यो पार्टी जसलाई सोनिया सेनले नेतृत्व गर्नुभएको थियो, कोमिन्ताङ पार्टी हो त्यो। त्यो कोमिन्ताङ पार्टीभित्रै ठुल्ठुला जमिनदारहरू थिए। ती जमिनदारहरूले अब सोनिया सेनलाई हटाएर आफूलाई आफ्ना जमिनदारहरूलाई चाहिँ नि त्यो सत्तामा ल्याउन कोसिस गरिरहेका थिए। त्यही क्रममा च्याङ काइसेकले पछि गएर कु गर्यो र कु गरेर त्यो कोमिन्ताङ पार्टी कब्जा गर्यो। सामन्तवाद जस्ताको तस्तै, सामन्तवाद उन्मूलन हुनै सकेन। त्यसले गर्दा कम्युनिस्ट पार्टीले अब त्यो सम्पूर्ण सामन्तवादलाई समाप्त गर्ने, साम्राज्यवादीहरूलाई चीनबाट लखेट्ने, दलाल पुँजीवादलाई पनि समाप्त गर्ने यो ऐतिहासिक जिम्मेवारी कम्युनिस्ट पार्टीले लियो र त्यो कम्युनिस्ट पार्टीले 1949मा गएर नयाँ जनवादी क्रान्ति सम्पन्न गर्यो। त्यो चाहिँ नयाँ जनवाद हो। यो 1911को जुन क्रान्ति हो त्यो क्रान्तिले पुँजीवादी जनवादलाई पनि राम्ररी स्थापना गर्न सकेन, सामन्तवाद नै हाबी भयो। त्यहाँ चार युद्ध सरदारहरूले, उत्तरी युद्ध सरदारहरूले चीनको सत्ता कब्जा गरे। त्यो क्रान्तिलाई अगाडि बढ्नै पनि दिएन। त्यो कारणले गर्दा अर्को क्रान्ति गर्नु परेको हो। नेपालमा के फरक पर्यो त भन्दाखेरि यो 62-63को जुन क्रान्ति हो यो पनि पुँजीवादी जनवादी क्रान्ति नै हो, नयाँ जनवादी क्रान्ति चाहिँ होइन यो पनि। तर यो पुँजीवादी जनवादी क्रान्ति भए पनि नेपालमा सामन्तवादलाई अन्त्य गरियो। सामन्तवादलाई अन्त्य गरियो, सामन्तवादको अधिसंरचनामा रहेको राजतन्त्रलाई पनि अन्त्य गरियो। त्यसो हुनाले फरक पर्यो। यहाँ चाहिँ सामन्तवाद उन्मूलन भइसकेपछि अब बाँकी त पुँजीवादै हो, तर दलाल नोकरशाह पुँजीवाद हो, दलाल पुँजीवाद हो, त्यो दलाल पुँजीवाद चाहिँ यथावत रह्यो, अहिले पनि यथावतै छ। त्यसलाई समेत अन्त्य गर्नको लागि हामीले समाजवादी क्रान्ति गर्नुपर्ने आवश्यकता यहाँ उत्पन्न भयो। यो चाहिँ वस्तुगत रूपले भिन्न भएको कुरा मात्रै हो। मैले खालि यही एउटा सवाल चाहिँ यहाँनिर प्रश्न पार्न खोजेको हो। त्यसरी चीनले क्रान्ति गरिरहँदा त्यहाँ पनि थुप्रै जनजातिका जनताहरू थिए, होइन? त्यो जनजातिका जनताहरूलाई जागृत गर्दै जाने सिलसिलामा कमरेड माओ सेतुङको नेतृत्वमा जुन चिनिया जनसेना निर्माण भएको थियो, त्यो चिनिया जनसेनाले ती जनजातिहरूका भाषा, संस्कृति, उनीहरूका रीतिरिवाज आदिलाई बडो सम्मान गरेर उहाँहरूलाई चाहिँ एकताबद्ध गरेको थियो। म तपाईँहरूलाई एउटा कथा मात्रै भन्न खोजेको। त्यो कथा के हो भने चिनिया जनसेना अगाडि बढ्दै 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 युद्ध लड्दै एउटा गाउँमा पुग्यो, जुन गाउँमा एउटा खास म्याओ भन्ने त्यहाँको चाहिँ आदिवासी जनजातिको गाउँ थियो। त्यो गाउँमा ठुल्ठुला पोखरीहरू थिए। त्यो पोखरीहरूमा व्यापक माछा पालन हुन्थ्यो। लाल सेना असाध्यै भोकाएर पुगेको थियो, असाध्यै भोकाएर पुगेको थियो। लाल सेना त्यो ठाउँमा, त्यो गाउँमा पुग्दाखेरि धेरैवटा तलाउहरू उनीहरूले देखे, तलाउभरि माछाहरू देखे। ओहो, आज पक्का माछा खान पाइने रहेछ भनेर लाल सेनाका सिपाहीहरू बडो खुसी भए।